नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। आफूहरूलाई गाली गलौज गर्ने फुर्सद नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सरकार मुलुकको विकासमा तल्लीन भएकाले गाली गलौज गर्ने समय नभएको स्पष्ट। दाहाल नेपाल पक्षसँग मुखमुखै लाग्न दन्त बझान गर्ने फुर्सद नभएको पनि प्रधानमन्त्रीको भनाई। दाहाल नेपाल पक्षलाई भगौडा संज्ञा दिँदै प्रधानमन्त्री ओलीद्वारा उनीहरूको कुरा नपत्याउन नेता तथा कार्यकर्तालाई आग्रह। 3 करोड मान्छेमा 265 जना दाहाल नेपाल पक्षमा जाँदैमा फरक नपर्ने पनि प्रधानमन्त्री ओलीको दाबी। सुदूरपश्चिमको विकासका लागि संघीय सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको आश्वासन। संविधानमा हुँदै नभएको अधिकारको प्रयोग गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको नेकपाका राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठको भनाई। संविधानको धारा 76 ले सरकार निर्माणको 5वटा विकल्प प्रस्तुत गरेको र सो विकल्प बमोजिम सरकार बनाउन नसके स्वतः हुने प्रावधान रहेको जानकारी। प्रधानमन्त्रीको कदमलाई पूर्व प्रधान न्यायाधीशहरू, बारका पूर्व अध्यक्षहरू, पूर्व महान्यायाधिवक्तादेखि कानून व्यवसायीहरूले असंवैधानिक भनेको दावी। सर्वोच्च अदालतले संविधान अनुरूप फैसला गर्ने श्रेष्ठको विश्वास। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा सदस्यहरू प्रतिनिधि सभा विघटनको पक्ष र विपक्षमा बाँडिए। प्रतिनिधि सभा विघटन गरी नयाँ चुनाव मिति घोषणा गर्नु प्रतिपक्षका लागि राम्रो हुनुपर्ने राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालको जिकिर। प्रमुख प्रतिपक्षी लगायतले जनतामा जान खुट्टा कमाएको दाहालको भनाई। संवैधानिक इजलासमा गएपछि यो विषय संवैधानिक भएको पनि उहाँको टिप्पणी। सरकारलाई पार्टीभित्र संसदीय दल, संसदीय समितिहरूबाटै काम गर्न रोक्ने प्रयास भएको सदस्य दिलकुमारी रावल थापा पार्वतीको भनाई। पार्टी अध्यक्ष र प्रधानमन्त्रीलाई अभियोग पत्र दर्ता गराउनु लगायतको कामले यस्तो अवस्था आएको तर्क। प्रधानमन्त्रीको 3 वर्षे कार्यकालमा बजेट ल्याउँदा, नीति कार्यक्रम ल्याउँदा कतै बाधा व्यवधान नगरिएको अर्का सदस्य जगप्रसाद शर्माको जिकिर। सरकारलाई काम गर्न नदिएको भन्ने कुरा तथ्यले कतै पनि प्रमाणित नगरेको दावी। सरकारले असंवैधानिक अलोकतान्त्रिक ढंगले प्रतिनिधि सभा विघटन गरेकोमा पनि राष्ट्रिय सभा सदस्यहरूको आपत्ति। कानूनी सर्वोच्चताको ख्याल नगरी सर्वोच्च अदालतमा रहेको संसद विघटनको विषयमा सडकमा नारा लगाउनु जायज नभएको एक थरीको भनाई। सर्वोच्च अदालतको संवैधानिक परिषद सम्बन्धी रिटको सुनवाई एक साताका लागि सर्यो। परिषद सम्बन्धी रिटमा शुक्रबार हुने भनिएको सुनवाई संवैधानिक इजलास गठन नभएपछि अर्को शुक्रबारका लागि सारियो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश नै असंवैधानिक भनी अधिवक्ता ओमप्रकाश अर्यालले दायर गरेको रिटमा शुक्रबार प्रारम्भिक सुनवाई हुने गरिएको थियो तय। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालको चलखेलको कारण दुरावस्थामा पुगेको उपप्रधानमन्त्री ईश्वर पोखरेलको भनाई। अध्यक्ष दाहालको पद लोलुपताले नेकपा विभाजित अवस्थामा पुगेको आरोप। गत वर्ष माघमा भएको स्थायी समिति बैठकमा अध्यक्ष दाहालले सरकारको प्रशंसा गरे पनि त्यसपछि भने ढाल्ने खेलमा लागेको आक्षेप। राजनीति जटिल अवस्थामा रहेको उल्लेख गर्दै जनप्रतिनिधिहरूलाई संयमित भएर अगाडि बढ्न निर्देशन। प्रतिनिधि सभा विघटनको विरुद्धमा नेकपा दाहाल नेपाल पक्षले पठायो देशभरका जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई संविधानको पुस्तक र विरोध पत्र। केन्द्रीय संघर्ष समितिको आयोजनामा प्रधानमन्त्री ओलीलाई विरोध पत्र र नेपालको संविधान बुझाइएको जानकारी। असंवैधानिक कदमका विरुद्धमा संघर्ष गरौं लेखिएको ब्यानर सहित नेताहरू पुगेका थिए काठमाडौँ जिल्ला प्रशासन कार्यालय। नेपाली कंग्रेस निकट नेपाल विद्यार्थी संघ नेवी संघले शुक्रबार उल्टो हिँडेर प्रतिनिधि सभा विघटनको विरोध गर्यो। नेवी संघका नेता तथा कार्यकर्ताहरूले काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म उल्टो हिँडेर गरेका हुन् सरकारको कदमको विरोध। प्रधानमन्त्री ओलीले संविधान मिचेर उल्टो बाटोमा हिँडेको भन्दै उल्टो हिँडेर सांकेतिक रूपमा विरोध गरेको नेवी संघको भनाई। नेपाली राजनीतिको फोहोरी खेलले जनतालाई दुःख दिइरहेको वरिष्ठ कलाकार हरिवंश आचार्यको टिप्पणी। 40 वर्ष अगाडि आफूहरूले कलाकारिता सुरु गर्दा जस्तो अवस्था थियो, अहिले व्यक्ति परिवर्तन भए पनि प्रवृत्ति परिवर्तन हुन नसकेको भनाई। राजनैतिक विसंगतिले गुण्डा प्रवृत्तिका व्यक्ति संसदमा छिरेको पनि कलाकार आचार्यको टिप्पणी। राजनीतिक क्षेत्रमा लामो समयदेखि प्रवृत्तिको रूपमा रहेको भ्रष्टाचार गाडिएको दावी।
राजनीतिक व्यक्तिमा संगठन निर्माण, योजना निर्माण लगायतमा योग्य हुनुपर्ने आचार्यको भनाई। गोकर्णेश्वर महादेव मन्दिरको छानामा सुनको जलप लगाउने कार्य अन्तिम चरणमा। छानामा स्वर्ण जलपको काम सकिएर आगामी कुशे औँसीसम्ममा मन्दिरको पुनर्निर्माण सम्पन्न गर्ने तयारी। काठमाडौँको उत्तर पूर्वमा रहेको ऐतिहासिक गोकर्णेश्वर महादेव मन्दिर उत्तर गया पितृमोक्ष तीर्थका रूपमा विश्व प्रसिद्ध। मन्दिरमा महादेवको मृग रूपको सिंहबाट स्थापित शिवलिङ्ग रहेको पौराणिक प्रसंग। बागमतीको उत्तर वाहिनीमा अवस्थित यो मन्दिर षड्गया मध्ये सबैभन्दा उत्तरमा रहेको गया तीर्थ भएकाले पितृ उद्धारका लागि संसारमै उत्तम धाम। यज्ञबाट आर्जित रकम पुरातत्व विभागले गरेको सहयोग र दाताले प्रदान गरेको दानबाट सम्पदाको संरक्षण गर्न लागि जानकारी। राष्ट्रिय वाणिज्य ब्याङ्कको ब्रान्ड एम्बेसडरमा मिस नेपाल वर्ल्ड 2020 नम्रता श्रेष्ठ नियुक्त। ब्याङ्कले आफ्नो व्यवसाय प्रवर्धनका लागि श्रेष्ठलाई शुक्रबार एक कार्यक्रमका बीच ब्रान्ड एम्बेसडरमा गरेको हो नियुक्त। ब्याङ्क र the hidden treasure प्रणाली बीच भएको सम्झौतामा ब्याङ्कका तर्फबाट प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र the hidden ट्रेजरका तर्फबाट अध्यक्ष दिवाकर राजकर्णिकारद्वारा हस्ताक्षर। शनिबार पनि ब्याङ्क खुल्ला राख्न नेपाल राष्ट्र ब्याङ्कको निर्देशन। दोस्रो त्रैमासको अन्तिम शनिबार भएका कारण राजस्व संकलनका लागि ब्याङ्क खुल्ला गर्न राष्ट्र ब्याङ्कले दिएको हो निर्देशन। राष्ट्र ब्याङ्कको निर्देशनपछि राजस्व लिने सबै ब्याङ्कका शाखा कार्यालय तथा काउन्टरहरू शनिबार पनि खुल्ला रहने। केही ब्याङ्कहरूद्वारा शुक्रबार नै सूचना प्रकाशित गरेर शनिबार ब्याङ्क खुल्ला रहने गराएका छन् जानकारी। डिजिटल वित्तीय प्रणालीको विकास गर्ने उद्देश्यका साथ कालीमाटीको तरकारी बजारमा क्यूआर कोड मार्फत भुक्तानी प्रक्रियाको शुभारम्भ। नेपाल राष्ट्र ब्याङ्कको अभियानमा कालीमाटी तरकारी बजार विकास समिति र प्रभु ब्याङ्कको संयुक्त सहकार्यमा शुक्रबारबाट प्रक्रिया लागू। नगद कारोबारलाई प्रतिस्थापित गर्दै विद्युतीय कारोबारमा जोड दिने नेपाल राष्ट्र ब्याङ्कको लक्ष्य। क्यूआर कोड मार्फत फलफूल तथा तरकारीको कारोबारमा पनि डिजिटल भुक्तानीको प्रक्रिया थालनी गरेको राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको भनाई। क्यूआर कोड स्क्यान गरी भुक्तानी गरिने प्रणालीका कारण साथमा नगद बोक्नुपर्ने झन्झटको अन्त्य हुने विश्वास। क्यूआर कोड मार्फत भुक्तानी प्रक्रिया लागू भएसँगै कालीमाटी तरकारी बजार नयाँ युगमा प्रवेश गरेको प्रभु ब्याङ्कका कार्यकारी अधिकृत सीईओ अशोक शेरचनको भनाई। चन्द्रगिरी हिल्सद्वारा सर्वसाधारणका लागि प्राथमिक सेयर निष्कासन। सर्वसाधारणका लागि छुट्याइएको 15,34,000 कित्ता मध्ये 13,96,000 कित्ता निष्कासन गरेको हिल्सद्वारा जानकारी। कर्मचारीका लागि 61,364 कित्ता र सामूहिक लगानी कोष म्युचुअल फन्डका लागि 76,705 कित्ता सुरक्षित। सर्वसाधारणले न्यूनतम 10 कित्तादेखि अधिकतम 13,960 कित्तासम्मका लागि आवेदन दिन सक्ने। छिटोमा पौष 28 गतेसम्म र पहिलो चरणमा बिक्री नभए ढिलोमा माघ 9 गतेसम्म आइपिओ बिक्री खुल्ला गर्ने कम्पनीको तयारी। सिंगटे हाइड्रो इनर्जीद्वारा पहिलो चरणमा माघ 4 गतेदेखि प्रभावित क्षेत्रका बासिन्दाका लागि प्राथमिक सेयर निष्कासन गर्ने। प्रभावित क्षेत्रका बासिन्दाका लागि 14,50,000 कित्ता सेयर बिक्री गर्ने कम्पनीको भनाई। दोलखा जिल्लाको अति प्रभावित क्षेत्र बिगु र कालिन्चोक गाउँपालिकाका बासिन्दाका लागि सेयर निष्कासन गर्न लागि जानकारी। प्राथमिक सेयर छिटोमा माघ 18 गतेसम्म र पहिलो चरणमा बिक्री नभए ढिलोमा फागुन 3 गतेसम्म बिक्री खुल्ला राख्ने। शुक्रबार सुनको मूल्य तोलामा 100 रुपैयाँले घट्यो। छापावाला सुन प्रति तोला 95,300 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघद्वारा जानकारी। शुक्रबार तेजाबी सुन प्रति तोला 94,800 रुपैयाँमा कारोबार भएको महासंघको भनाई। चाँदी प्रति तोला 1,330 रुपैयाँमा कारोबार। मजदुर आन्दोलनका कारण म्याग्दीको राहुघाट जलविद्युत आयोजना निर्माण कार्य प्रभावित। सिभिल ठेकेदार जयप्रकाश एसोसिएट्सका मजदुरहरू ज्याला नपाएपछि आन्दोलनमा उत्रिँदा निर्माण प्रभावित। 5 महिनादेखि रोकिएको तलब पाउनुपर्ने, सरकारले तोकेको न्यूनतम ज्याला पारदर्शी रूपले वितरण गर्नुपर्ने मजदुरहरूको माग। नेपाल विद्युत प्राधिकरणले भुक्तानी नगरेका कारण कर्मचारी र मजदुरलाई ज्याला दिन नसकेको निर्माण कम्पनीको दावी। 2074 मङ्सिर 5 गते 6 अर्ब 50 करोडमा ठेक्का सम्झौता गरेको सिभिल ठेकेदारको हालसम्म करिब 30% मात्र भौतिक प्रगति।
कपिलवस्तुको बहादुरगञ्जमा 2048 सालदेखि सञ्चालित गोरु, राँगा, भैँसी लगायतको व्यापार कोरोना जोखिमका कारण संकटमा। साताको सोमबार लाग्ने हाट बजारमा झण्डै 40 देखि 50 लाखको कारोबार हुँदै आएको भए पनि अहिले प्रभावित। कोरोना महामारीका बीच हाट बजारलाई थप व्यवस्थित गर्न सरकारी निकायबाट पहल हुनुपर्ने स्थानीयको भनाई। आवासविहीन अतिविपन्न दलित समुदायलाई शौचालय सहितको निशुल्क आवास निर्माण गर्न सञ्चालित जनता आवास कार्यक्रम कार्यान्वयन सप्तरीमा फितलो। जिल्ला स्तरीय समन्वय समितिको लापरवाहीले 16 महिना बितिसक्दा पनि आवासले पूर्णता पाउन सकेन। जनता आवास कार्यक्रम मार्फत सप्तरीमा कुल 604वटा आवास छनौट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा चुनावमा आफ्नो पराजय स्वीकार। अमेरिकी संसदमा बुधबार भएको आक्रमणपछि ट्रम्पलाई राष्ट्रपति पदबाट हटाउनु पर्ने माग चर्किएका बेला पराजय स्वीकार। संसदले चुनावी नतिजा प्रमाणित गरिसकेकाले अब नयाँ प्रशासनले जनवरी 20मा आफ्नो जिम्मेवारी सम्हाल्ने ट्रम्पको भनाई। अब आफ्नो सबै ध्यान शान्तिपूर्ण र विधिपूर्वक सत्ता हस्तान्तरणमा केन्द्रित रहेको पनि राष्ट्रपति ट्रम्पको भनाई। अमेरिकी संसद भवनमा भएको हिंसामा मृत्यु हुनेको संख्या 5 पुग्यो। हिंसामा घाइते भएका एकजना प्रहरी अधिकारीको उपचारका क्रममा बिहिबार राति मृत्यु भएको जानकारी। प्रहरी अधिकृत ब्रायन सेक्निकको उपचारका क्रममा मृत्यु भएको क्यापिटल हिल प्रहरीको भनाई। बुधबार दिउँसो ट्रम्प समर्थकले सुरक्षा घेरा नाघेर संसद भवनभित्र तोडफोड गर्दा उनी खटिएका थिए नियन्त्रणमा। जनवरी 20मा नवनिर्वाचित राष्ट्रपति जो बाइडेनको शपथ ग्रहण समारोहमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प उपस्थित नहुने। राष्ट्रपति ट्रम्प जनवरी 19मै फ्लोरिडा जाने भएका कारण शपथ ग्रहण समारोहमा सहभागी नहुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख। शपथ ग्रहण समारोहमा सहभागी हुने नहुने बारे औपचारिक घोषणा गर्न भने बाँकी। आसन्न 17औं संस्करणको पल्सर स्पोर्ट्स अवार्ड 2076का लागि नेपाल खेलकुद पत्रकार मञ्चद्वारा केल्मी नेपालसँग प्रायोजन सम्झौता। मञ्चका अध्यक्ष दुर्गानाथ सुवेदी र केल्मी नेपालका प्रबन्ध निर्देशक उत्तम न्यौपाने बीच प्रायोजन सम्झौता पत्रमा हस्ताक्षर। अवार्डको सहप्रायोजकको रूपमा केल्मी नेपालले 7,50,000 रुपैयाँ बराबर सामग्रीहरू उपलब्ध गराउने। कोभिडको कठिन अवस्थामा अवार्ड कार्यक्रमलाई सहयोग गर्न पाउँदा खुसी लागेको केल्मीका प्रबन्ध निर्देशक न्यौपानेको भनाई। विषम परिस्थितिमा समेत केल्मी नेपालले अवार्डको प्रायोजन रकममा वृद्धि गरेकोमा मञ्चका अध्यक्ष सुवेदीद्वारा धन्यवाद ज्ञापन। इङ्ल्यान्डको महिला क्रिकेट टिमले पाकिस्तानको भ्रमण गर्ने तय। आगामी अक्टोबरमा महिला टिमले पाकिस्तान भ्रमण गर्ने इङ्ल्यान्ड एन्ड वेल्स क्रिकेट बोर्डद्वारा जानकारी। भ्रमणका बेला दुई टिमबीच टी20 र एक दिवसीय सिरिज हुने। दुई टिमबीचको खेलको टी20 सिरिज अक्टोबर 14 र 15 तारिकमा कराँचीमा हुने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।